एप सान्यो, अब पेट पूजा भयो। त्यहाँ फेरि सामान आज नै भरे कति 24-25 जना गेस्ट छ फेरि, सब हङ्गेरियन। ल हे ल हे ल हे ल हे ल हे। होलिडे होमको नाइट भ्यू है गाइज, यस्तो छ, यस्तो छ है। 360 हानिदिउँ न होइन, के छ र।
ए कति राम्रो मायाको कपाल, कति राम्रो मायाको कपाल।
यो माइक यस्तो गर्नु।
Thank you.
Say bye bye. Hello and नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मिस्टर गर्सेको युट्युब च्यानलमा। आज चाहिँ म ट्याक्कै 2 महिनापछि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ र अहिलेसम्म चाहिँ देखाइराख्नु भएकै छ। हजुरहरूको माया, ममता, स्नेह कति सक्नुहुन्छ हजुरहरूले गरिराख्नु भएको छ र मैले बनाएको भिडियोहरू पनि देश विदेश जताततै हुनुहुन्छ हजुरहरूले समय निकालेर चाहिँ हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ म धेरै आभारी छु। र अहिले चाहिँ बिहानको 7:30 भयो, सधैँ चाहिँ साथमा कफी। र अहिले चाहिँ म निकै व्यस्तता नै छु भनौँ, किनकि अहिले चाहिँ हाम्रो अब सिजन हो, त्यही भएर चाहिँ अब पिकअप सिजन पनि यही हो, त्यही भएर अलिकति छुटाउनु मिल्दैन अनि काम त गर्नु नै पर्यो। त्यही भएर चाहिँ भिडियोहरू चाहिँ निरन्तरता दिन नपाएको। र अर्को एक कुरा चाहिँ के भन्दाखेरि भिडियो बनाऊँ भन्दा नि फेरि स्टोरेज फुल भइजाने, त्यही भएर भिडियो क्याप्चर गर्दा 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 चाहिँ भ्लगै के अरे पुरा गर्न नपाउने, अनि फेरि स्टोरेज पनि अलिक कम भयो, अनि माइकको नि प्रब्लम, अनि यस्तै त्यस्तै समस्या भनौँ अब। अनि म चाहिँ एउटा क्यामेरा र माइकको प्रतीक्षामा थिएँ। मेरो हातमा एउटा DJI को 5 प्रो क्यामेरा आएको छ र यो चाहिँ मैले पाउने बित्तिकै अनबक्सिङ हानिदिइहालेँ होइन, के रहेछ कस्तो रहेछ भनेर एकदम उत्सुकता जाग्यो र मैले थाम्न सकिनँ, झ्यामझुम हेरिदिएँ गाइज होइन, खोलखाल गरिदिएँ, तर भिडियो बनाउनै पाइएन भनौँ न। अब कति बेला खोलेर हेरौँ भन्ने भइरहेको थियो। यो चाहिँ उस रहेछ होइन, यसको के भन्छ सेफ्टी गार्ड भनौँ। अनि मैले चाहिँ यहाँ अलरेडी ब्याट्री हालिदिइसकेको छु है गाइज, ब्याट्री हालिदिइसकेको छु। यस्तो चाहिँ तिनवटा ब्याट्री हुँदो रहेछ होइन। मेरो चाहिँ DJI को एडभेन्चर कम्बो हो र त्यसमा चाहिँ तिनवटा ब्याट्री अनि के के हुन्छ यार, यो एउटा स्ट्यान्ड होइन, स्ट्यान्ड अनि यस्तो हुन्छ, यस्तो हुन्छ गाइज है स्ट्यान्ड। अनि माउन्टहरू हुन्छ होइन, हेलमेटमा टाँस्ने यस्तो हुन्छ है माउन्टहरू, चार्जरहरू हुन्छ होइन। र अर्को रहेको छ DJI को माइक है, यो चाहिँ माइक मिनी र एउटा पाउच पनि हुन्छ, ब्याग, सानो ब्याग, यसमा चाहिँ टक्क हाल्ने होइन। ब्याग चाहिँ दामी लाग्यो मलाई। र यसमा चाहिँ हुन्छ, मैले खोलखाल हानिदिइसकेँ कि कसैको हातमा नरिवल भने जस्तो भयो क्या। अब माइक चाहिँ फेरि यस्तो छ है गाइज चाहिँ, यस्तो छ होइन। यहाँ चाहिँ अब यो साउन्ड क्यान्सलेसन अन अफ, यो म्याग्नेटिक, यसलाई चाहिँ टक्क यसरी नै हाल्न मिल्यो, ठ्याक्क टाँस्नु पनि मिल्यो होइन। टाँसिदिउँ न अब एउटा होइन। अनि एउटा ट्रान्समिटर हो कि के भन्छ यसलाई होइन। यो चाहिँ प्रायः क्यामेरामा अनि मोबाइलमा चाहिँ कनेक्ट गर्नुपर्छ होला जस्तो लाग्छ। यसमा चाहिँ दुईवटा हुन्छ माइक चाहिँ, अनि यस्तो भुत्ला पनि हुन्छ है गाइज। भुत्ला चाहिँ दुई थरी हुँदो रहेछ फेरि, कालो सेतो यस्तो हुँदो रहेछ होइन। र अर्को कुरो मेमोरी चाहिँ फेरि छुट्टै किन्नु पर्दो रहेछ गाइज होइन। मेमोरी पनि महँगै पर्दो रहेछ फेरि होइन। 128 जिबीको लागि 6000 भने क्या, अनि 256 जिबीलाई 8000 भने कि 7500 भने है। अनि अरू त कति कति हो, 16,000 17,000 पर्दो रहेछ फेरि, 512 के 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 होइन। त्यो भयो है। यो चाहिँ यस्तो भयो गाइज होइन। अब जस भिडियो चाहिँ म निरन्तरता दिने कोसिस गर्छु होइन गाइज। अब क्यामेराको सदुपयोग त गर्नै पर्यो यस्तो गाइज होइन। अनि फेरि यसको यो कभर चाहिँ फेरि छुट्टै है गाइज, अनलाइनबाट अर्डर गरेको होइन। अनि यो फेरि के अरे लेन्स प्रोटेक्टर चाहिँ फेरि पोखरामा नपाइँदो रहेछ, फेरि अनलाइन अर्डर गरेर झिकाएर टक्क यो अनि फेरि यो स्ट्यान्ड त हुन्छ, यो स्ट्यान्ड चाहिँ फेरि एक्सटेन्सन रड भन्दो रहेछ यसलाई चाहिँ, डेन्जर लामो हुँदो रहेछ गाइज। यस्तो है गाइज है। हेलो गाइज भन्न पाएँ नि त फेरि होइन। यो हुन्छ होइन। यसको मेन दामी लागेको कुरा भनेको चाहिँ ठ्याक्क के यस्तो म्याग्नेटिक हुँदो रहेछ गाइज होइन। यसलाई त डाइरेक्ट टाँसिदिनु हुन्छ होला, यी केही गर्नु परेन क्या, टक्कै ट्याक्क त्यो रहेछ होइन। अनि यसको यो पनि है गाइज, फेरि यो पनि किनेको, यो अनि लेन्स प्रोटेक्टर चाहिँ छुट्टै किनेको। यो चाहिँ यस्तो भयो होइन। कफी चिसो हुने भयो यार। यस्तो हो कि गाइज, टक्क। मिस्टर घरसे भ्लग चाहिँ अपग्रेड हुँदैछ है गाइज है। साथ सपोर्ट माया ममता स्नेह दिन नबिर्सनु होला। अपग्रेड त हुनै पऱ्यो होइन। यो चाहिँ मैले फेरि यस्तो देखाउनलाई उस गर्नलाई पनि होइन होइन। अनि यति उस पैसा कमाउनलाई त्यस्तो गर्नलाई होइन है। मैले चाहिँ सिर्फ के हो भन्दाखेरि मेमोरी क्याप्चर गरौँ होइन, अनि जति सकिन्छ मेमोरी क्याप्चर गरौँ र त्यस्तो भाइरल हौँ भनेर पनि होइन होइन। जतिजनाले हेरिदिन्छ म खुसी हुन्छु होइन। र मैले चाहिँ मेरो खालीको समयलाई चाहिँ सदुपयोग गर्न खोजेको गाइज होइन। अब बिजी हुने टाइममा त म बिजी भइहाल्छु, बिजी नहुने टाइममा चाहिँ अब त्यही भयो कि अल्छी हुन्छ कि फेरि काम गरिराख्ने बानी, फेरि दिउँसो सुत्न चाहिँ फेरि अलि मनले मान्दैन कि के गरौँ के गरौँ हुन्छ होइन। यो मौसम पनि यस्तो चिसो छ है, त्यही भएर चाहिँ होइन। अब यसो भिडियो सिडियो त बनाउने यार, अब भिडियो त बनाउन सकिएला नि त भनेर सुरुमै यहीँ होटलको सानो सानो क्लिपहरू चाहिँ खिचेँ, अनि त्यसलाई एडिट गर्न सिकेँ होइन। एडिट गर्न सिक्दा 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 अलिकति लेन्थ बढाएँ, लेन्थ बढाउँदा बढाउँदा जस गरौँ अब भ्लग चाहिँ सुरु गरौँ न त भनेर सुरु गरियो गाइज होइन। सुरु सुरुमा निरन्तरता चाहिँ गइरहेको थियो, पछि फेरि बिचमा चाहिँ अब व्यवसायको कारणले गर्दा स्टार्टै गर्न नपाउने होइन, निरन्तरतै दिन नपाउने। ठिकै छ, केही छैन होइन, आफ्नो खालीको समयलाई सदुपयोग गर्ने नै हो। अनि नयाँ कुरा सिक्दै जाने त हो नि होइन, त्यत्तिकै बस्नुभन्दा होइन, खाली बस्नुभन्दा भनेर चाहिँ सुरु गरियो गाइस। अनि अब कफी सफी खाइयो। अब जस आज चाहिँ के के हुन्छ, मेरो छोटो मिठो चाहिँ बिजी सेड्युल चाहिँ म देखाउने कोसिस गर्छु। मन पराइदिनुहुन्छ भन्ने आशा राख्छु। र भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है, के छ कमी कमजोरी होइन, अनि अब सुधार्नुपर्ने चिज के छ होइन, त्यो चिजहरू चाहिँ भनिदिनु होला र यसरी नै माया देखाइदिनु होला। अब एकछिनपछि भेटौँला है गाइज। र अब स्विच हानौँ है, यो क्यामेरामा स्विच हानौँ गाइज होइन, माइकमा नि स्विच हानौँ होइन, त्यसपछि भेटौँला। ल है गाइज, नयाँ क्यामेराबाट आइयो। आमामामा, के हो डढेको मान्छे त के हो यार, गोरो आउँदो रहेछ त यार, क्वालिटी छुट्टै हुँदो रहेछ क्या। ल ल है गाइज, मिस्टर घर्सेको छाला हेरौँ, गोरो छ कि कालो छ। ल छाला त डढेकै हो होइन होइन, तर क्यामेरा त दामी आउँदो रहेछ यार। ल तर यसको प्रब्लम चाहिँ के छ अरे भन्ने सुनेको भन्दाखेरि नाइट रातिमा चाहिँ अलिकति क्वालिटी घट्छ अरे भन्ने सुनेको थिएँ मैले चाहिँ। तर हेरौँ अब आफूले एक्सपिरियन्स गरौँ होइन, कस्तो हुन्छ। यस्तो जान्छ कि गाइज फेरि यो चाहिँ। ल हे के हो ड्रोन सट हो क्या। ल यसरी नि खिच्न मिल्छ कि गाइज यसलाई होइन, यसलाई फेरि अब यस्तो गरेर यस्तो गर्नु मिल्छ। ल ल गाइज, आजको भ्यू चाहिँ यस्तो छ है, मौसम चाहिँ लास्ट छ होइन, यस्तो छ मौसम चाहिँ हेर, माटो बादलले ड्याममा लाग्छ होइन, वाइट चाहिँ खतरा वाइट आउँदो रहेछ है। ल क्यामेराले चाहिँ है, धम्पुसको मौसम चाहिँ यस्तो चिसो चिसो छ होइन गाइज। यता फेरि अलिकति कस्तो कस्तो आउँदो रहेछ फेरि यताबाट फेरि। ल हेर न फेरि के हो म्याड, यता बस्यो भने चाहिँ त्यता बस्यो भने चाहिँ फेरि एन्टी लाइट आउँदो रहेछ। ल आजको यसो छोटो मिठो भ्लग चाहिँ बनाउने कोसिस गर्छु होइन गाइज, प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। अब एकछिनपछि भेटौँला गाइज। अब ल आजको खुवाइ चाहिँ मरदै छ है गाइज। यता फेरि भाइले चाहिँ पोर्क खान्न, हामी फेरि यहाँ दाजुभाइ चाहिँ फेरि सब हो, मुसा बिरालो कुकुर सब हो।
भ्याकुता
यो दुई अनुहारले चाहिँ सब भ्याकुता स्याकुता सब होइन।
भ्याकुता परेउला टेकुवाम सेकुवाम सबै।
ल यहाँ धेरै दिनको अन्तरालपछि यहाँ दाजुभाइको मुकबाङ अब
मुकबाङको अब है मुकबाङको अब
मुकबाङको अब बोल्नु न यसो एक दुई शब्द दिनु न नयाँ भाइलाई।
मुकबाङको भन्दैछु त यहाँ।
मुखबाङको त्यो त यार भातभन्दा मासु धेरै छ त यार हाम्रो त यार, के यस्तो खाइन नभनिकन जनताहरूलाई खायो भन्नु नि त यार, शुभचिन्तकहरूलाई
यो के हो, पोहोर होइन?
परार होला नि।
पोहोर चाहिँ मुकबाङको गर्दैछ हामी होइन।
कता गयो मेरो डल्ले। ल है दाजुभाइ तथा इष्टमित्र साथीभाइ सबैजनालाई ल सान्यो अब पेट पूजा भयो। त्यहाँ फेरि सामान आज रे भरे फेरि 24-25 जना गेस्ट छ फेरि, सब हङ्गेरियन, भरे नि रमाइलो हुनेवाला छ आशा गरौँ। कति सक्छ देखाउने कोसिस गर्छु हजुरहरूलाई पनि। अनि अब सामान फेरि भरेको लागि प्रिपेयर त गर्नु पर्यो। भरेको लागि प्रिपेयर गर्दाखेरि चिकनहरू भेजिटेबलहरू आउँदैछ, त्यसको लागि चाहिँ हामी दुई दाजुभाइ चाहिँ लिन जान लाग्यो। छन त यहाँ पनि छ, यतिले पुग्दैन कि गाइज होइन। अब भरे फेरि के हो ग्रिल रे फ्रिल रे बोइल भेज रे के के जाति दिँदा दिँदा फेरि पुग्दै पुग्दैन। सामान आएछ पोखराबाट डेलिभरी भन्छ सामान।
ल है गाइज, नि अब यहाँ सामान लिन दुई दाजुभाइ। हाम्रो ठाडो फेरि यहाँ छ, हाम्रो ठाडो यहाँ छ फेरि।
अहिले 81 82 रे।
82 हो कि कति हो, 82 होला नि,
फेरि तिर्ने बेला भइसक्यो र।
भयो होला। हाम्रो ठाडो फेरि यहाँ स्टार्ट नभएको अवस्था
अब हुन्छ।
भयो बल्ल। अब चाहिँ भयो भयो गाइज। ल हे ल हे मा ड्रोन सट। हेलो, एक लुक हानिदिनु न दाइ त। साला ल यो सम्पत्ति सम्पत्ति आमामामामा। ल गाइज, आजको हाम्रो भरे गेस्टहरूको चाहिँ डिनरमा स्याट यहाँ छ तावा चिकन, एके ग्रिल चिकन होइन त। यता छ बोइल भेज, त्यता छ पकौडा, यता छ हाम्रो पकौडाको समथिङ समथिङ, यता छ हाम्रो चिकन। मेरो दाइ फेरि बुचर पनि हुनुहुन्छ होइन दाइ?
पुच्छर।
बुचर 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 त्यता हुँदैछ। त्यता फेरि कसलाई आउँदैन हाम्रो इष्टमित्रहरूलाई रोयल प्यालेस।
ए रयल
ए ल यो सही भरेको फेरि हाम्रो गेस्टहरूलाई चाहिँ डिनरमा चाहिँ हाम्रो प्ल्याटरै होइन, नन भेज प्ल्याटर हुन्छ होइन।
यो हो त्यो। हजुर।
जस लगभग कतिवटा चिकन तावा अनि French fry, veg pakora, boil veg, fried rice, fry noodle,
final हुन्छ।
fry noodle होइन,
फ्राइड राइस र
अनि प्राउन फ्राइड राइस हुन्छ कि फ्राई नुडल हुन्छ त?
प्रन Fried rice.
Fried rice. ल गाइस त्यही हो हाम्रो। सो देखाउँला नि हजुरहरूलाई भ्याएसम्म। यता हुनुहुन्छ मेरो दाइ फेरि एकदम एकमात्र हाम्रो सबभन्दा लिडर, हेड नै उहाँ हुनुहुन्छ हाम्रो हेड नै। हाम्रो फेरि किचन हेड उहाँ हुनुहुन्छ फेरि। यहाँको हेड चाहिँ फेरि उहाँ हुनुहुन्छ फेरि। यहाँको हेड उहाँ हुनुहुन्छ के अरे, उहाँ हुनुहुन्छ फेरि हाम्रो एकदम एकमात्र प्रिय एकदम सबैको फेभरेट भाइ। ल गाइज भरे भेटौँ ल। है गाइज welcome drinks. ल है rival drinks. This is the welcome drinks. Welcome for you guys. Welcome. नमस्ते नमस्ते। ल आजको टोलीहरू हाम्रो। नमस्ते।
Ciao, namaste.
यता हुनुहुन्छ मेरो एकमात्र प्यारो अङ्कल। नमस्ते दाइ।
नमस्ते नमस्ते।
ल अङ्कल एक दुई शब्द भनिदिनु न त हङ्गेरियन ल्याङ्ग्वेजमा।
Sziasztok, már itt vagyunk Dhampus, Felső Dhampusba, 1650 méteren, és most vagyunk 23 magyar csoport, egy csoport. Ma jöttünk Asztán faluból, körülbelül 4 óra alatt, és gyönyörű idő vár majd holnap, ma már felhő van, de holnapra már szép idő lesz. Na, sziasztok!
Uncle हुनुहुन्छ हङ्गेरीको के अरे यानारानीको ए दोस्रो कार्यकाल।
दोस्रो कार्यकाल अहिले, दोस्रो कार्यकाल हो, 25-27को है, यहाँनिर हङ्गेरीबाट बुडापेस्ट।
ए हजुर ए एकदम। ल मेरो दाइ ल यता आउनु न त।
हजुर मेरो भाइ, हजुर।
ल एक दुई शब्द भनिदिनु पऱ्यो नि त फेरि।
अब हाम्रो चाहिँ यो होलिडे होटल चाहिँ सबभन्दा राम्रो छ धम्पुसमा।
हजुर
हजुर, बाहिरका पाहुनाहरू लिएर आउने दाजुभाइहरूले नि यहाँ आउनु होला, अनि हामी पनि आइरहेका छौँ।
हजुर हजुरहरूले हो नि दाइ भनिदिनु त, अब हामीले भन्न मिलेन राम्रो।
मैले मिलेन, यसमा आइदिनु होला।
हजुर हजुर दाइ
सबैलाई चाहिँ होलिडे होटल धम्पुसमा चाहिँ welcome छ।
हुन्छ। अब एकछिनपछि रमाइलो गर्नुपर्छ दाइ।
ल धन्यवाद। एकछिनपछि रमाइलो ल।
ल हुन्छ दाइ। ल दाइ ल ओके।
ओ नानीहरू खाऊ, नखाने खाऊ, आइ नसिक्ने ल।
ल ल खानु खानु नानु खानु।
आजको रमाइलो अब यहीँ हुन्छ होइन अङ्कल? अब नाच्नु पऱ्यो, आज कम्मर भाँच्नुपर्छ। ल यहाँ अब टक्क आगो क्याम्पफायर हान्दै टक्क दुई ठाउँमा आगो बाल्ने, रन्काउने, नाच्ने। यहाँ भाँडो, यहाँ ढ्याङ्ग्रो फेरि यहाँ छ होइन। यस्तो छ है गाइज चाहिँ। होलिडे होमको नाइट भ्यू है गाइज, यस्तो छ। यस्तो छ है। 360 हानिदिउँ न होइन, के छ र। ल है गाइज। स्याहार।
ए कति राम्रो मायाको कपाल, कति राम्रो मायाको कपाल, आफ्नो जोबान आफैले सम्हाल। कति राम्रो उर्लेर आयो, आउने दिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। हे धम्पुसमा गुराँस फुल फुलेको, धम्पुसमा गुराँस फुल फुलेको, त्यही फुलमा पर्यटक झुलेको। धम्पु खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। नदी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो।
गयो, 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 ल।
त्यो दाँदामा घाम लायो, घमाइलो घाम लायो, घमाइलो भेट भइयो लायो है रमाइलो।
आँधी
खोला उर्लेर आयो, आउने दिन। यस्तो मान्छे बोलाउनु मान्छेको हालत म गाउँदै गाउँदैन अब त बस्न तपाईँ। म गाउँदै गाउँदिनँ अब। आयो, आउने दिन मायाले बोलायो।
हे भावीले नै हामीलाई जुटायो, भावीले नै हामीलाई जुटाउने, कहिल्यै पनि नपरोस् छुटाउने। आयो, आउने दिन मायाले बोलायो, आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। हे मेरो माया भिरपाखा कता छ, बताइदेन धम्पुसकै बतास। मेरै खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। ए तिमलाई भन्दा ज्यान भयो बगर, तिमलाई भन्दा ज्यान भयो बगर, अझै अन्त नलाउ है नजर। मेरो खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। कोर कपाल मै दिउँला काइयो, कोर कपाल मै दिउँला काइयो, म भएपछि तिमीलाई के चाहियो? खोला उर्लेर आयो, आउने दिन मायाले।
तिमीले भन कि तिमीले निकाल। तिमी पर्यौ चालिसे कतेको, तिमी पर्यौ चालिसे कतेको, म त परे 25मा टेकेको।
आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो।
ए चालिसेले दिन्छन् है दम पनि, चालिसेले दिन्छन् है दम पनि, 25 भन्दा कम छैन म।
आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो।
भनिहाल्यौ चालिसे, भनिहाल्यौ पच्चिसे कतेको, भनिहाल्यौ पच्चिसे कतेको, हेरौँला नि 40 दम भएको।
आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो।
ए जान्छेउ भने लैजान्छु साथसाथै, जान्छेउ भने लैजान्छु साथसाथै, उडाइ लान्छु रुखैको पात पात। उर्लेर आयो, आउने दिन मायाले बोलायो।
ल सुप डिनर टाइम रेडी भयो अब। ल यता प्लेटिङ हुँदैछ। ल पहिला सुप सर्भ भयो होइन, सुप हान्दैछ पहिला, ड्याम कि ड्याम सुप हान्दैछ। ल यता भुकारी पनि तात्यो अब। ए हाम्रो प्लेटिङ सुरु भयो अब। यो चाहिँ ग्रिल चिकन, फ्राइड राइस। ल है झ्याप्पै गाइज यस्तो छ हाम्रो। ल प्लेटिङ चाहिँ यसरी भइरहेको छ। हेलो गुड मर्निङ गाइज, हिजो अब थकित भइयो, 1 बजिसकेको थियो होइन, केही अपडेट दिन पाइएन, ज्याम जुम सुत्यो है। ल अहिले चाहिँ अब गुड मर्निङ। ल गुड मर्निङ दाई। ल यता हुनुहुन्छ फेरि हाम्रो टोलीहरू। ल दाई गुड मर्निङ भनिदिनु ल।
Hello, good morning.
Hello भाइ, Money money मेरो दाई Good मर्निङ।
Good morning. Hello, good morning. अहिले त देखिएछ यार, क्लियर देखिरहेको।
क्लियर देखेछ। यता छ फेरि पोट्याटो, ह्यास ब्राउन पोट्याटो, चाय। आजको के कहाँ
देखाउनु पर्यो। के होला यो?
यो ग्रिल टमेटो हो गर्ने हो नि त अब। यता छ फेरि हाम्रो self coffee. Good morning guys.
Jó reggelt, eltársak, ébresztő, tudod.
हिमालय गाइज, हिमाल।
És így erre kelsz, tudod.
View हेरौँ त गाइज। ल सनराइज चाहिँ फेरि बिस्तारैबाट है गाइज। फेरि
Valaki megmozdult, és az egész csapat fölébredt. Ilyen volt az Ági.
good morning,
Rugó, és akkor a macac.
very good, very good. यो भ्यू पाइपछि त फेरि ढल्छन् नि फेरि मान्छे। ए हिमालय झन् यो भ्यू पाएपछि ढल्छन् फेरि मान्छेहरू, फेरि स्वर्गको अनुभूति गर्छन् गाइज। फेरि हेर्नुहोस् गाह्रो छ। ब्रेकफास्टको लागि अब प्लेटिङ भइरहेछ।
ल गाइज, यो खतरै लानुहोस् त यो।
चियाको झ्याप होइन दाइ, ससेस, ह्यास ब्राउन पोट्याटो, कोदोको गुरुङ ब्रेड, अम्लेट, टमेटो, जति बेला पनि पोट्याटो भन्न आउँछ।
त्यो बुढीलाई भेट्ने त्यति हो।
ल हाम्रो आजको प्लेटिङ चाहिँ ब्रेकफास्ट, हेभी ब्रेकफास्ट है गाइज।
ब्रेकफास्ट चाहिँ साह्रै राम्रो भएको छ।
ल ब्रेकफास्ट भ्यू हेर्दै ब्रेकफास्ट ल गाइज। ल यता दुईजनाले नपुगिरहेछ ल। यो भ्यूहरू देखाउने रे गाइज ल। Good morning.
Morning.
ल गाइज, अब सबै ड्याङडुङ सेवा सुविधा यताउति सबै गरिदियो होइन। अब रिभ्यू त लिनु पऱ्यो नि त होइन, अनेस्ट रिभ्यू लिनु पऱ्यो क्या। अब गेस्टबाट चाहिँ कस्तो भयो, केही छ कि कमी कमजोरी होइन, त्यो चाहिँ अब म अङ्कललाई सोध्छु। अङ्कलले चाहिँ फेरि अब हङ्गेरियन भाषामा चाहिँ गेस्टसँग सोध्नुहुन्छ होइन, अनि हङ्गेरियन भाषामा चाहिँ फेरि अङ्कललाई भन्नुहुन्छ, अङ्कलले चाहिँ फेरि ट्रान्सलेट गरेर नेपाली भाषामा गुटुङटुङ फाल्नुहुन्छ फेरि। अब मैले माइक चाहिँ अब अङ्कललाई हस्तान्तरण गरेँ।
Namaste, sziasztok! Egy úr kérdezi, hogy milyen volt itt a szállás, meg étkezés, milyen volt?
Válaszolnak a csapat.
Meleg víz, meg fűtős egy kicsit.
Szép a szállás, gyönyörű a kilátás, finom volt a kaja.
Köszönjük
Köszönjük szépen!
उहाँहरूलाई चाहिँ एकदम राम्रो भयो अरे। खानाहरू पनि कोठाहरू पनि राम्रो छ अरे। अलिकति जाडो भएको अनुभव उहाँहरूलाई भयो, अरू त खाना बस्नुको लागि सबै कुरा ठिक छ भनेको छ है।
Say bye bye. धन्यवाद। ल पाहुनाहरू पनि जानुभयो। अब काम यस्तै हुन्छ गाइज होइन, त्यही भएर अनि भ्लगतिर टाइमै जाँदैन कि, टाइम दिनै गाह्रो पर्छ कि, त्यही भएर चाहिँ फ्रीको समय म गर्ने। त्यही भएर हिजो चाहिँ अब मैले जोस जागर निकालेँ भनौँ न, हजुरहरूलाई केही देखाऊँ होइन, काम कस्तो हुँदो रहेछ। अनि अब हाम्रो गाउँठाउँमा चाहिँ अब कसरी होटल व्यवसाय चाहिँ अब सञ्चालन गरिरहेको छ र कामहरू के कस्तो हुँदो रहेछ भनेर हजुरहरूलाई सेयर गरौँ भनेर चाहिँ जस मैले जति सक्छ आफ्नो तर्फबाट चाहिँ देखाउने कोसिस गरेको छु र हजुरहरूलाई मन पर्न सक्छ जहाँसम्म लाग्छ, र मन नपरे नि केही भएन, फेरि अब अर्कोचोटि सुधार्ने छु। र हाम्रो चाहिँ अब स्टाफ पनि अलिकति कम हुन्छ होइन, अनि फेरि धेरैजना हुँदा नि फेरि अलिकति भाँडभैलो नै हुन्छ कि फेरि, त्यही भएर हामी चाहिँ 4-5 जना हुन्छौँ होइन, 4-5 जनाले चाहिँ ड्याङडुङ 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 मिलाइराखेको हुन्छौँ र पाहुनालाई चाहिँ सकेसम्म आफ्नो 100% दिएर चाहिँ सेटिस्फाई बनाएर नै हामीले पठाएको हुन्छौँ होइन। र पैसा लिए अनुसारको चाहिँ सेवा सुविधा त हामीले दिनु नै पऱ्यो नि होइन, नत्र त त्यो पैसाले पोल्छ होइन। मेहनत गर्ने हो होइन, मेहनत गरे अनुसारको आफूले जति लिन्छ त्यो चाहिँ हामीले चाहिँ गेस्टहरूलाई दिने हो होइन, र गेस्टलाई चाहिँ सेटिस्फाई बनाउने हो। तर 100मा 100 नै सेटिस्फाई हुन्छ भन्ने त हुँदैनन् होइन। अब खोट निकाल्यो भने त कति हो कति होइन, अब चोखो त कोही पनि हुँदैन हेर्नुहोस् होइन। अनि त्यही भएर हाम्रो यो कामकाजहरू चाहिँ हजुरहरूलाई अलिकति सेयर गरिदियो होइन। अब म मिस्टर घर्सेको भिडियो हजुरहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला र बेला बेलामा झकझकाइ पनि राख्नु होला होइन। त्यसरी नै त हो नि, अब राम्रो एकदम राम्रो भन्नुभन्दा नि बरु होइन केही कमी कमजोरी छ ट्याक्क त्यसलाई औँलाइदियो भने त्यो नै एकदम बेस्ट हो कि होइन। I'm perfect चाहिँ कहिले नै हुँदैन गाइज होइन। त्यही भएर हजुरहरू अब देश विदेश जताबाट पनि हेरिराख्नु भएको छ होइन, हजुरहरूप्रति म एकदम आभारी छु। र अब जे सकेसम्म चाहिँ म कन्टिन्यू गर्ने कोसिस गर्छु भिडियो चाहिँ। यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।